आजकल जताततै प्रधानमन्त्री खड्गप्रसाद ओली विरुद्ध यस्तो पनि भन्ने गरेका छन् कि ओली बाको शासनमा छोराहरूको दादागिरी छ। संसदमा होस् या सडकमा जताततै ओली सरकार विरुद्ध चर्को आलोचना हुने गरेको छ। दर्शकवृन्द, कुनै बेला यस्तो समय पनि थियो खड्गप्रसाद ओली जहाँ जाँदा पनि केपी बा आइ लभ युको नारा घन्किन्थे। ओली बा आइ लभ युको नारा गुन्जिएपछि ओली हल्का मुस्कान छोड्थे र मुसुक्क मुस्कुराउँथे। चाहे सानोतिनो शिलान्यास कार्यक्रममा जाँदा होस् या पार्टी कार्यक्रममा, चाहे खेल उद्घाटन होस् या ठुलो आम सभा सम्मेलनमा होस्, केपी बा आइ लभ युको नारा घन्किन्थे नै।
तपाईहरुले लभ यु केपी बा भनेर खुब भन्नुहुन्छ। I love you too. Thank you. Thank you.
तर पछिल्लो समय केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएता उनको लोकप्रियता ह्वात्तै घटेको छ। दर्शकवृन्द, अझ भनौँ त्यही भिड जसले केपी बा आइ लभ युको नारा लगाउँथे तिनीहरूले नै ओली विरुद्ध मुर्दाबादको नारा लगाइरहेका छन्। पछिल्लो समय कुनै खेल उद्घाटनमा होस् या सभा सम्मेलनमा केपी ओली विरुद्ध युवाहरूले नारा लगाउन थालेको र अलोकप्रिय बन्दै गएको चर्चा छ। बालेनसँग जुहारी विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि ठाडो हस्तक्षेप, आफ्ना पार्टीका नेताहरूलाई नाम्लो लगाएरै बोक्ने बिचौलिया भ्रष्टहरूलाई संरक्षण गरेको आरोप ओलीमाथि छ। झन् आइतबार संसदमा ओलीको कायरपन स्पष्ट देखिन्थ्यो। सांसदहरूले सोधेको प्रश्नको जवाब दिन सकेनन्। प्रश्न सोध्ने सांसदहरूलाई उल्टै प्रतिप्रश्न गरे।
उहाँका प्रश्नहरू, उहाँका मनमा रहेका विरोध, घृणा, आक्रोश आदिले अपमानजनक समेत रहेका छन्। संसद जस्तो गरिमामय ठाउँमा यति यस्तो भाषा कि तपाईलाई के लाभ भयो विदेश युवा पठाएर जस्ता भाषा। म म्यान पावर कम्पनीको मान्छे हो। यो अहिले म सरकारमा आएपछि 8 महिनाबाट सुरु भएको हो। यो तपाईँले भने 70 लाख 8 महिनामा गएका हुन्। त्यसो भएर।
मान्य सदस्य, यहाँ आसन ग्रहण गर्नुहोस्। मैले पहिला नै निर्देशन जारी गरिसकेको छु, यसमा दोहोरो बहस छलफलहरू हुँदैन भन्ने कुरा, त्यसकारण तपाईँ आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, तपाईँ आसन ग्रहण गर्नुहोस्।
उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा यहाँ सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। म विवेक लोप्चन। हामीले यस कार्यक्रममा समाजमा जन जन उठेका विषयवस्तुमाथि नजर लगाउने गर्छौँ। सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने हाम्रो विशेषता हो। पहिलो पटक प्रधानमन्त्री बन्दा केपी ओली भारतीय नाकाबन्दी विरुद्ध लिएको अडानका कारण नेपाली राजनीतिमा लोकप्रियताको शिखरमा थिए। त्यो बेला प्रधानमन्त्रीको रूपमा ओलीले भारतले नेपालमाथि लगाएको नाकाबन्दी युद्धकालको भन्दा पनि अमानवीय भएको भन्दै चर्को विरोध गरेका थिए। ओलीकै अडानका कारण भारतले झन्डै 6 महिना लामो नाकाबन्दी खोल्न बाध्य भएको थियो। ओलीको सक्रियता नेपाली जनताले खास गरी युवा समुदायले निकै मन पराउने गरेका थिए। तर परम्परागत रूपमै नेपालको राजनीतिमा चासो र हस्तक्षेप गर्दै आएको भारत विरुद्ध उभिएका कारण प्रधानमन्त्रीको रूपमा पहिलो पटक ओलीको कार्यकाल 9 महिनाभन्दा बढी जान सकेन। उनले लिएको राष्ट्रियताको अडानका कारण सामाजिक सञ्जालमा ओलीका प्रशंसकहरूको सङ्ख्या अधिक हुने गर्दथ्यो। ओलीले उठाएका आर्थिक एजेन्डालाई जनताले निकै मन पराएका थिए, जसको फलस्वरूप 74 सालको आम निर्वाचनमा नेकपा एमाले संसदको सबैभन्दा ठुलो दलको रूपमा उदाएको थियो। पछि माओवादीसँग एकता गरेपछि त नेकपाको मात्रै संसदमा झन्डै 2/3 बहुमत थियो। त्यो बेला ओलीले विकास निर्माणका कामलाई मेहनतका साथ अघि बढाएका थिए। तर उनले पार्टीको आन्तरिक विवाद समाधान गर्न नसक्दा पार्टी विभाजित बन्यो। ओलीले दुई दुई पटक संसद विघटन गरे, जसको कारण उनको सरकारलाई सर्वोच्च अदालतले हटाइदियो। त्यो बेलासम्म पनि ओली नेपाली युवा जनता माझ लोकप्रिय थिए। उनी युवा लक्षित गतिविधि गरिरहन्थे। युवा र किशोरहरूले मन पराउने ओलीलाई आजभोलि तिनै युवाहरूले मन पराउन छाडेका छन्। दर्शकवृन्द, प्रधानमन्त्रीको रूपमा ओली अहिले पनि सरकारको नेतृत्व गरिरहेका छन्, तर अहिले परिस्थिति भिन्न छ, बेग्लै छ। उनको विरोध गर्ने जमात भने बढिरहेको छ। यो बीचमा स्थानीय तह र सङ्घीय संसदमा केही नयाँ दलको उदय भएको छ। पुराना पार्टीप्रति जनतामा वितृष्णा फैलिरहेका बेला नयाँ दल र स्वतन्त्र व्यक्ति जनप्रतिनिधिको रूपमा उदाएका छन्। कतिपयले राम्रो काम गरिरहेका छन्, जस्तो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, धनगढी उपमहानगरपालिकामा गोपाल हमाल र धरान उपमहानगरपालिकामा हर्क साम्पाङ जस्ता जनप्रतिनिधिले युवाको मन जित्ने गरी काम गरिरहेका छन्। त्यसको असर यति बेला पुराना पार्टी र त्यसका नेतृत्व गर्ने नेताहरूले बेहोर्नु परिरहेको छ। प्रधानमन्त्री ओली सामाजिक सञ्जालमा निकै सक्रिय रहने गर्दछन्। दर्शकबिन, उनलाई निकटबाट चिन्नेहरूको अनुसार उनी समय मिलेसम्म सबै न्युज पोर्टल र सामाजिक सञ्जाल नियाल्ने गर्छन्। सामाजिक सञ्जालमा उनका फलोवर्स पनि धेरै छन्, तर प्रधानमन्त्रीले सामाजिक सञ्जालमा कुनै विषयमा प्रतिक्रिया जनाउँदा त्यसको समर्थन गर्ने भन्दा गाली गर्नेको सङ्ख्या धेरै छ। ओलीप्रति युवाहरू बिच्किनुको पछाडि कतिपयले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको गिरफ्तारीसँग जोडेर हेर्ने गरेका छन्। सहकारी ठगी प्रकरणमा रवि पक्राउ पर्दा ओली प्रधानमन्त्री थिए। ओलीले नै रविलाई पक्राउ गरेको भन्दै उनको चर्को आलोचना हुने गरेको छ। दर्शकवृन्द, अर्कोतर्फ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बेला बेलामा प्रधानमन्त्री ओलीसँग सामाजिक सञ्जाल मार्फत बहस गरिरहेका हुन्छन्। सामाजिक सञ्जालमा ओलीलाई भन्दा रवि र बालेनलाई मन पराउनेको सङ्ख्या अधिक हुँदा त्यसको असर ओलीले बेहोर्नु परिरहेको छ। नेपाली काङ्ग्रेससँगको गठबन्धन गरेर प्रधानमन्त्री बनेका ओलीमाथि यति बेला चौतर्फी प्रहार भइरहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली नेतृत्वको सरकारमाथि लगातार भ्रष्टाचारीको सरकार भएको आरोप लगाइरहेका छन्। भ्रष्टाचारमा आफ्नालाई जोगाउन र विरोधीलाई फसाउन सरकार तल्लीन भएको उनको आरोपलाई सामाजिक सञ्जाल प्रयोगकर्ताले समर्थन गरेको पनि देखिन्छ। ओलीसँग छिमेकी मुलुक भारत पनि खुसी देखिँदैनन्। ओली प्रधानमन्त्री बनेको 7 महिना हुँदा समेत अहिलेसम्म भारत भ्रमणको निम्त आएको छैन। सामाजिक सञ्जालमा होस् या सानो चिया पसलमा नै, जहाँ जाँदा पनि सुन्न सकिन्छ कि यो सरकारले भ्रष्टहरूको संरक्षण गर्यो, एमाले काङ्ग्रेस मुछेका काण्डहरूमा सजिलै उन्मुक्ति मिल्ने रहेछ। प्रधानमन्त्रीज्यू, जनताको प्रधानमन्त्री तपाईँ कहिले हुने? आफ्ना कार्यकर्तालाई बचाउनकै लागि अनेक तिगडम लगाउने, आफ्ना कार्यकर्ता भन्ने बित्तिकै न्वारानदेखिको बल लगाएर मुद्दा नै नचलाउने निर्णय, यही हो समृद्ध नेपाल, सुखी नेपालीको सार्थकता। उज्यालो विशेषको यो अङ्क जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामीलाई ujyaalonettwork.com पढ्दै हेर्दै र सुन्दै गर्नुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।